होइन, मैले कस्तो चाहिँ बिहे गरेको थिइनँ त। लो, अनि मेरो त नानी पो छ त यतातिर दुई तिनवटा भाटाङ बुल्टुङ।
नानी।
लो, त्यहाँ ऊ दाइलाई सोध त, हो भनेर सोध त ल। अनि मेरो त दुई तिनवटा गार्लाङ र गुर्लुङ पो छ त बर्कुङलाहरू जस्तो। लो, अब
तिम्रो घरमा आएको त देख्न त म त अनि।
मैले बिहे गरेको ऊ त पर ऊ हो क्या, दिक्तेल।
कहाँ? देख्छु।
अँ, थाहा छ कि दिक्तेल?
अनि माग्नु को गयो अनि?
माग्नु ए उडाएर लिएको काँधमा बोकेर।
हो र, अनि घरको मान्छेले करायो?
घरको मान्छेले? कहाँ घरको मान्छेले कराउनु, अब देखेको भए त कराउँथ्यो नि। मैले ट्याप काँधमा हालेर ल्याएँ क्या बोकेर। Welcome back to my channel. फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो यो नयाँ भ्लगमा चाहिँ स्वागत छ। र आज चाहिँ म यहाँ प्रवेश भाइहरूलाई सघाउनु जाँदैछु, दाउरा ल्याउनु भन्दै थियो। अनि सबैजनाले सोध्नु भइरहेको थियो कमेन्टतिर चाहिँ यो भाइको घर कहाँ हो भनेर, कुन ठाउँ हो, कसैले कता हो भनेर होइन। मेरो घर चाहिँ फेरि ठ्याक्कै भन्नुपर्दामा चाहिँ खोटाङै, खोटाङ पनि कहाँनिर हो भन्नुहुन्छ होला। खोटाङ चाहिँ हलेसी तुवाचुङ नगरपालिका 10 अर्खोले। चाहिँ रुद्रे भाइ पनि छ भन्दै थियो सघाउने चाहिँ दुईजना। फाइनली घरमा आइपुग्यो। खै रुद्रे आएको छैन? रुद्रे?
भरे भए त आउनु, भेटो भए भन्नु, भेटो भए भन्नु।
हँ? ए खोइ त लगन दाइ चाहिँ?
कहाँ पुग्छ माथि पसल गएको छ।
ए हो। यहाँ हाम्रो लगन दाइले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ होइन। खाजा खाइवरी चाहिँ हामी फेरि दाउरा बोक्नु जानुपर्ने हुन्छ परसामा गएर। हामी चाहिँ खाजा खाएर पनि अब दाउरा लिनु चाहिँ आइसक्यौँ, बाटोमा जाँदैछौँ। अगाडि अगाडि दाइ हिँड्दैछ, हिँड्दैछ, हिँड्दैछ अगाडि अगाडि। दाउरा चाहिँ यही लानुपर्ने हुन्छ। पिङ पनि छ यहाँनिर चाहिँ, यसपालाको दसैँलाई पनि काम गर्ने रहेछ, ठेल्ने रहेछ। दाउरा के को उत्तिसको हो। हारी चाहिँ हामीले हालिसक्यौँ यहाँनिर, त्यहाँ नानाले पनि हाल्दैछ। यति दाउरा चाहिँ आज बोकिसक्नुपर्ने हुन्छ हामीले चाहिँ चट्टसँगले। दाउरा बोकेर घरतिर लागिँदैछ गाइसहरू। ओ प्रवेश भाइ, यहाँ केटातिर दाउराको भारीमा बोकिदिँदैछु। त जाँठा चाहिँ राजाको सहरतिर गएर बस्ने न्याका चत साला। नमुजी कहाँ हिँडेको? हँ, कहाँ हिँडेको त? दाउरा बोक्ने भने होइन तँलाई पनि?
भन्दै थियो कि म
लु छिटो हिँड। कहाँ उकालो चाहिँ लागिसको?
बिर्सिहालेँ।
बिर्सिहालेँ? आइज आइज, रक्सी दिन्छ, रक्सी लिएको छ के? हो, आइज आइज, रक्सी पक्क, म यहाँ बिसाउँछु। गले म, आइ गले म गले। रक्सी लिएको छ के? हो साँच्ची।
को को गएको दाउरा?
दाउरा ऊ बुढाबुढी, लगन दाइ, लगनी अनि म तिनजना। अनि त ल हिँड आइज, रक्सी लिएको छ। नखाने रक्सी?
हुनु पनि भयो।
हे कस्तो एक बोतल रक्सी लिएको छ। मलाई पनि अघि खुवाएको मैले पनि एक ग्लास। हो, अहिले आउँदैछ सोधेँ त त्यहाँ पर। ऊ त्यहाँ त आइसक्यो। त्यही त अङ्कल त आइरहेछ त, काकी पछाडि छ। हो हिँड आइज आइज यही। लडी मऱ्यो ओह्रालो, लडी मऱ्यो। ल दाउरा चाहिँ अब यहाँ हाम्रो कलु बलु चाहिँ के गर्दैछ भनेर हामी यहाँ पुरा अनुसन्धान गर्नुपर्ने हुन्छ। भात पकाइस्? खोइ खोइ त छैन त, कता? ए माथि पो रहेछ। राम राम राम, बोयफ्रेन्डसँग च्याटिङ हो पुरै। ल ठिक छ, म त यता भात पकाउँदै होला भनेको त गाँठे माथितिर पो रहेछ मान्छे त। हेत्तेरिका के गर्नु, लप परेर सानो छैन। ए बोयफ्रेन्ड लप परेर सानो छैन, के गर्नु, गाह्रो छ। टाढो यता हेर्नु त एकचोटि, हेर्नु खोइ त बोल्नु भएको फेरि।
म मर्ने बेलामा के को बोल्नु हो?
गाह्रो छ गाह्रो भाउजूलाई पनि। के भएको? आउनु आउनु ल, welcome छ तपाईँलाई यो गेटबाट, welcome छ welcome.
तेरो होइन, यहाँ भिजेर चुना माटै माटो भएर गर्मी भएर परबाट हो नि।
कहाँबाट ल्याउनु भएको? आम्मामामा ल के छ त अनि? ल के हो? ए लु मैले पो डिस्टर्ब गरेँ क्या बाटोतिर त अगाडि अगाडि। कति वर्ष पुगिस् रे? कति वर्ष?
5 वर्ष पुगिने हौ, 5 वर्ष।
हँ? 5 वर्ष? 5 वर्ष भनेको चाहिँ कति हो?
ठुलो भएको नि।
ए 5 वर्ष भने चाहिँ ठुलो भएको हो। ल त कुन यो बोक्ने होइन भारी, यो ओल्लो यो के यो सक्छस् त? हँ सक्दैनस्? नाम चाहिँ के हो?
नमिता।
नमिता? नमिता हो त?
तिम्रो त के हो?
मेरो त खै के जाति हो, के जाति हो, के जाति हो मेरो त?
ए
अनि मैले कस्तो चाहिँ बिहे गरेको थिइनँ त। ल अनि मेरो त नानी पो छ त यतातिर दुई तिनवटा भाटाङ बुल्टुङ। ल त्यहाँ ऊ दाइलाई सोध त हो भनेर सोध त ल। अनि मेरो त दुई तिनवटा गार्लाङ र गुर्लुङ पो छ त बर्कुङलाहरू जस्तो। ल अब
तिम्रो घरमा आएको त देख्न त म त अनि।
मैले बिहे गरेको ऊ त पर ऊ हो क्या दिक्तेल।
कहाँ? ठिक
अँ थाहा छ क्या दिक्तेल?
अनि माग्नु को गयो अनि?
माग्नु ए उडाएर लिएको काँधमा बोकेर।
हो र, अनि घरको मान्छेले करायो?
घरको मान्छेले कहाँ घरको मान्छेले कराउनु, अब देखेको भए त कराउँथ्यो नि। मैले ट्याप काँधमा हालेर ल्याएँ क्या बोकेर
ए
हो, बुझिस्? अनि त चाहिँ बिहे गर्दैनस् किन? हँ
अहिले के गरेछ?
बुढी अहिले मेरो बुढी के गर्दै सुत्दिरहन्छ।
के भएर गयो?
अब नानी पाएको अस्ति भर्खर, अनि त्यही भएर सुतिरहन्छ, सुत्केरी मान्छे।
ए छोरा छोरी?
छोरा अँ नाम छोराको ऊ के पो धनबहादुर।
ए छोराको। ए नाम के हो छोराको?
अँ धनबहादुर होइन, गोक्ते साइला,
नाम पनि ए
गोक्ते साइला। अँ बुझिस्? पत्याइस् त अब चाहिँ, पत्याइस् त कि पत्याइस् नि मेरो छोरा छ भनेर भरे घरमा हेर्नु आइज होइन, तँलाई म देखाइदिन्छु ल। मेरो छोरा गोक्ते साइला।
ए ले बच्ची त्यो नाम पनि के खाले नाम लागेको नि क्या?
छ्या लो कस्तो राम्रो छ नाम, छ्या भन्छस् त, छ्या भनेर हुन्छ? अनि कताबाट मामा? खै हाम्रो मामाले चाहिँ अनलाइन मगाएको।
कसैले पनि नलिनु होला। यो ब्याट्री यो 1500को केही काम भएन, केही काम दिएन।
आम्मा यो तर बबाल चाहिँ लेजर बल्छ
लेजर सेजर पनि गइसक्यो, यो ऊ पनि गइ छैन। यो
यो चाहिँ है, हेर्नु चाहिँ राम्रो होइन।
सिलिङ सर्ट यो भनेको हेर्दा मात्र यो केटाकेटी खेल्ने हो। यो के बाँदर लखेट्नु आएको, केही काम दिएन।
ल खोइ त म ट्राई गर्छु, यहाँ देखाउँ त।
अर्को रबर लाएर पनि काम दिएन। ल ल हाम्रो भान्जाले पनि हान्दै हुनुहुन्छ च्यापो लाएर। ल त ऊ
ए खै त नि यो त फेत्तै पो जाँदो रहेछ त,
हुँदैन के, अर्को रबरलाई हालेर पनि यस्तो छ,
हुँदै छैन।
खराब छ है भान्जा सिलिङ सर्ट।
कुन ल ऊ त यो त अनि पेलुवा नि सानो रहेछ नि त
अब त्यो ऊ सानो भए पनि काम ठुलो लाउँदा नि हुँदैन, ठुलोमै लगाएको
हो। ए नजाने रहेछ कहाँ।
काम दिएन। यो म मात्रै जान्दछु।
खोइ त भाउजूले चाहिँ यहाँनिर फापरको रोटी,
फापर र आँटा पो यो त।
फापर आँटा ल
ए खानु पऱ्यो पोलेर।
खाजा बिहानै जानुभएको चारो लिनु।
खोज्नु गएको नि।
ए यता खोर्सानी छ मानामा। ल अब चाहिँ हामी फेरि यहाँ जाँड खानुपर्ने हुन्छ है त। जाँड खाने के त? आम्मामा चाउचाउ भेटाइसस् त। राम्रो राम्रो, मलाई पनि दिएन कि नदिने? खानु नदिने पो यस्तो हुन्छ किच्चा किच्चाक। ल हामीले चाहिँ अब दाउरा पनि सक्नु लाग्यो बोकेर, अब धेर छैन, अब होला 4-5 भारी, 4-5 भारी होला है, अलिक धेर होला 4-5 भारीमा।
बुढीसँग गयो।
अनि अब बुढीसँग नभेटेको पनि धेरै भयो नम्ता, अब दाउरा बोकेर बुढी भेट्नु पऱ्यो फेरि, बच्चा छ भर्खर बालखा, के गर्ने त अनि?
गएर
आ गर्ने हो।
गएर
दाउरा चाहिँ बोकिँदैछ है, अब चाहिँ सक्नु लाग्यो, आज लाग्छ होला दुई दुईचोटि चाहिँ। हामीले चाहिँ दाउरा ल्याइसक्यो, आज चाहिँ यत्रो बोकियो दाउरा, हेर्नु त टन्न बोकियो नि त्यही होला त। अब के अन्त यता आउनु सकिँदैन। ल अब चाहिँ खानासाना खाएर पनि म चाहिँ घरतिर लाग्दैछु, फेरि घर गएर चाहिँ गोठाला जानुपर्ने हुन्छ चट्टसँगले है त। ल फाइनली गाइस म चाहिँ गोठाला पनि हिँडिसकेँ, तर मलाई चाहिँ निन्द्रा चाहिँ ओभर लागिरहेछ होइन। गोठालामा चाहिँ म गोरुलाई ओह्रालो खेदिएर चाहिँ म पुक्लुक्कै नि सुत्दिन्छु, निन्द्राले चाहिँ लास्ट च्याप्यो यार मलाई अहिले।
झर्न नसकुला म तिमी हिँड्ने बाटोभरि। ए लौ आइज आइज चो ल। आज चाहिँ मसँग फेरि दुई दुईवटा कुकुर छ। आइज यहाँ, ओइ आइज आइज, यता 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 यता, अर्कोमा आइज अर्को है। एउटा चाहिँ यहाँ आइपुग्यो होइन। अनि बाख्राहरू यता छ, गोरु। म चाहिँ अझै तलतिर लगाएर चाहिँ म यहाँ माथितिर बाटोमा निस्केर चाहिँ ब्ल्याङ्ग उत्तानो पारेर सुत्दिनु पर्ने हुन्छ गाइजहरू है त। चट्टसँगले। ओइ के गर्दैछस् है? ल ल ल। त साथीहरू मैले चाहिँ बाख्रा गोरु चाहिँ तल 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 छोडेँ। अब म चाहिँ यहाँ एकछिन सुत्नुपर्ने हुन्छ, मलाई चाहिँ निन्द्राले लास्ट च्याप्यो होइन। अब म चाहिँ यहाँनिर एकछिन पुक्लुक्क उत्तानो सुत्नुपर्ने हुन्छ है त गाइजहरू। एकछिन म सुत्छु ल। तल चाहिँ सुत्नु भनेको, तर त्यहाँ चाहिँ हावै नआउने रहेछ होइन। म चाहिँ यहाँ मासतिर बाँसको फेदनिर आएँ। यो कुकुरहरू पनि मलाई पछ्याउँदै आइपुगेको छ दुइटै। ऐ कडक्स, आइज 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 आइज। दुइटै फेरि यार, यिनीहरू चाहिँ फेरि दिदीबहिनी है। पहिलाको त्यो सानो छाउराहरू थियो, अहिले चाहिँ बढेर यत्रो यत्रो भइसक्यो होइन। यो कसले छोडिदिएको यिनीहरूलाई तल आलधारामा। अनि यो चाहिँ हामीले पालेर यत्रो भयो अहिले चाहिँ जाँठीहरू। म चाहिँ फाइनली सुतेर पनि उठिसकेँ होइन, तर सुत्न त सुत्यो, तर बाख्रै कता हराएछ क्या। म चाहिँ अब खोज्नु जाँदैछु। बाख्रा चाहिँ यता आएको छ भन्ने सुन्यो होइन। आज चाहिँ बारीमा पस्यो जस्तो लाग्यो मलाई। यहाँ यताबाट कराएको कराएकै थियो होइन। अब यसो बुझ्नुपर्ने हुन्छ। ओ गोठाले, गोठाले, ओ गोठाले, कोही हो गोठालेहरू? ओ कता गयो? त्यो भएर गोठाले गोठाले भन्दै थर्काउँदै थियो, कोही बोलेन होइन। मेरो बाख्रा चाहिँ कता यतैतिर होला सायद, हेर्नुपर्ने हुन्छ, मजाले खोजेर लानुपर्ने हुन्छ होइन। यहाँ तल गम्सेर मामाले कराउँदै थियो, अनि फेरि बुढा पनि ट्याप गएछ, कता गएछ कता, मेरो बाख्रा कता पुग्यो। ल ठ्याक्क बाख्रा चाहिँ यहाँ निस्किसकेको छ। सायद यो गम्सेर मामाले बाख्रा ओह्रालो हालिदिएको होला। ल फेरि ओह्रालो पो जान्छ मासलेहरू त। ल ल आइज, ल ल ल ल। साला मलाई यो बाख्राले थोरै दुःख दिएन कि, यो बाख्राले उँधो खेद्दा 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 गरेर मासलेहरूलाई त काँचै खानु मन लागेको थियो नि एकचोटि त सालाहरू। फाइनली मैले चाहिँ गोरुहरूलाई होइन साला पानी खानु छ भने खा, नभए सिङको कोटाइ राख्दो रहेछ यार। लास्ट गर्मी भयो, तर यहीँ पौडी खेल्ने जस्तो लागिसक्यो मलाई। म चाहिँ फाइनली घरमा पनि आइसकेँ होइन। आजको लागि चाहिँ भिडियो यति नै। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। ल भन्दै अब फेरि अर्को नेक्स्ट भ्लगमा चाहिँ भेटौँला है त। लगाइछु, बाई।